नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। यति बेला हामी पाणिनी गाउँपालिकाको केन्द्र दुर्गाफाँटमा छौँ। राष्ट्रपति रनिङ सिल्डको पाँचौँ संस्करण पाणिनी गाउँपालिकामा सम्पन्न भएको छ र संस्करणको भलिबलतर्फको फाइनल भने पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को हरिहरले छात्रतर्फ लगेको छ भने छात्रतर्फ सिद्धमावि पाणिनी 2 नै लगेको छ। यो खेललाई कसरी
खेल हामी पाणिनी गाउँपालिका अन्तर्गतका 16वटा माध्यमिक विद्यालयका खेलकुद शिक्षकहरू एउटा संयोजनकारी भूमिकामा रह्यौँ र पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा यो पाँचौँ राष्ट्रपति रनिंगशिल्ड सञ्चालन हुँदै गर्दाखेरि र आज अन्तिम क्षणमा आउँदै गर्दाखेरि हामीले निकै मेहनत, हौसला, साथ सहयोग सबै ठाउँबाट पायौँ। यद्यपि जति पाणिनी गाउँपालिकाले र कार्यपालिकाले गर्नुपर्ने यथेष्ट सहयोग चाहिँ हामी केही रूपमा चाहिँ कमी भएको महसुस चाहिँ हामीले गरेका छौँ।
सुभाष तपाईँ पत्रकार पनि आफै क्षेत्रको पत्रकारिता पनि यो पाणिनी 2ले नै यो भलिबलतर्फको दुइटै ल्याउनुमा खास के छ?
खासमा उहाँहरूको लगनशीलता, मेहनत ठुलो हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु।
तपाईँ यो खेलाडीहरू खेलाउँदै गर्दा अन्तिम तरिकासँग यो आउँछ भन्ने थियो?
मैले पहिले पनि अलिअलि आकलन गरेको थिएँ, किन भन्दा त्यो सिद्धमा पहिलो त सेलेक्सन राउन्डमा चाहिँ बाहिरिएको थियो, अलिकति मलाई मिहिनेत गरेर उतिखेर चाहिँ बाहिरिएको थियो, अलिकति प्रथम भएको सपोर्ट चाहिँ मिहिनेत लगनशीलता।
तपाईँले चाहिँ
मैले यसलाई सरहरूले आफ्नो लगनशीलता, विद्यार्थीहरूको अनुशासनले प्राप्त गरेको सफलता हो भन्ने ठानेको छु।
यो कार्यक्रम सञ्चालन गर्नु आयोजक प्रेस सम्पूर्ण शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज जुन कार्यक्रम यो पाणिनी गाउँपालिकाका कर्मचारी साथीहरू र शिक्षक साथीहरूको निकै मिहिनेतद्वारा यो कार्यक्रम सम्पन्न भएको छ, यो प्रभावकारी भएको छ।
यो समग्रमा खेललाई सटीकमा विश्लेषण कसरी गर्नु?
गेम हाम्रो 2 दिनसम्म भयो। यसमा विभिन्न ठाउँबाट सहयोग गर्नुभयो। विशेष गरेर 16वटै माध्यमिक विद्यालयबाट हामी खेल संयोजक सरहरूलाई चुनेका थियौँ। त्यसमध्येको सरहरू यहाँ हुनुहुन्छ। एउटा आफूले गर्नुपर्ने भूमिका उहाँलाई हामी जिम्मेवार बाँडफाँड गरेका थियौँ। हामी सँगै बसेर उहाँहरूले जिम्मेवारी पनि वहन गर्नुभएको छ। त्यसैको फलस्वरूप आज हामीले 2 दिनमा यो कार्यक्रम यहाँ समापन गर्न तयारी गरिरहेका छौँ।
धन्यवाद।
हामी सफल भएका छौँ।
हामीहरू रिपोर्ट बनाइसकेका छौँ, फुल रिपोर्ट छ र हामी फुल रिपोर्ट तपाईँलाई देखाउनका लागि अर्घाखाँची.com अथवा डिआरजी सुमनको युट्युबमा गएर हेर्नुहोला र प्रतिक्रिया दिँदै गर्नुहोला। समय दिनुभयो खेल शिक्षकहरू र पाणिनी गाउँपालिका शिक्षा युवा खेलकुद शाखा प्रमुख म पनि बिदा हुन्छु। नमस्ते।